नमस्कार, अब के गर्ने पोडकास्टको दोस्रो भागमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग नर्वेबाट किर्ना सम्बन्धी अध्ययन गरेर आउनुभएको डाक्टर अलका लम्साल हुनुहुन्छ। किर्नाको व्यवस्थापन गर्न के गर्नुपर्छ, यो किर्नाले हामीलाई के के समस्या दिन्छ, यस सम्बन्धी हामीले यस पोडकास्टमा छलफल गर्नेछौँ। डाक्टर अलका लम्साललाई स्वागत गरौँ। नमस्कार दिदी।
नमस्कार, नमस्ते भाइ, धन्यवाद मलाई सम्झेकोमा।
हजुरको एउटा छोटो परिचय दिनुहोस् न। मैले थोरै त भने होइन, अब मलाई भन्दा तपाईँलाई आफैलाई भन्न सजिलो हुन्छ नि त।
नमस्कार, म Alka Lamsal, PhD in ecology, University of South Eastern नर्वेबाट। मैले चाहिँ किर्नामा हुने टिक बर्न इन्सेफलाइटिस भाइरस चाहिँ नर्वे, स्विडेन, डेनमार्क, स्क्यान्डिनेभियामा इमर्जिङ अवस्थामा छ भनेर मेरो थेसिसले, मेरो PhD थेसिसले चाहिँ देखाएको थियो। र त्यसै अनुसार चाहिँ त्यहाँनिर त्यो ह्युमन बिरामीहरू, हस्पिटलमा बिरामीहरू पनि बढ्दै बढ्दै आउनुभयो। सबैतिर स्विडेनमा 10 गुणा 15 गुणाले बढेको छ होइन, नर्वेमा पनि स्विडेनमा पनि, र डेनमार्कमा त छँदै थिएन, छैन भनेर चाहिँ क्लेम भइरहेको थियो। त्यसमा पनि यो हाम्रो स्टडीबाट चाहिँ अब डेनमार्कमा पनि छ भनेर क्लेम हुन थाल्यो, जनावरहरूमा पनि स्टडी हुन थाल्यो। अनि त्यस पछाडि अहिले हालसालै चाहिँ म यो एलोङ्सन भाइरस जुन चाहिँ चाइनामा फर्स्ट टाइम देखिएको थियो 2017मा हो, त्यसको चाहिँ अध्ययन स्क्यान्डिनेभियामा एकदम चलिरहेको छ। रसियाले पहिले सुरु गरिसक्यो, फिनल्यान्डले गर्यो, जर्मनीले गर्यो होइन। अन्त स्क्यान्डिनेभियामा चाहिँ म पनि इन्भल्भ छु। अनि अहिले म नेपालमा पनि यसमा के कस्तो भइरहेको छ भनेर चाहिँ अहिले केही समयदेखि नेपालमा पनि अध्ययन गर्न खोज्दैछु।
दिदी, अब हजुरले किर्ना त अध्ययन गर्नुभयो होइन, हजुरलाई के कुराले चाहिँ किर्ना सम्बन्धी अध्ययन गर्नलाई इन्थुजियस्ट बनायो र हजुरको चाहिँ यो पहिलोचोटि किर्नासँगको इन्काउन्टर कस्तो थियो, यसको बारेमा छोटो बताइदिनुहोस् न।
हजुर, किर्ना चाहिँ अनेस्टली भन्दा म एकदम डराउँथेँ किर्नाहरूसँग होइन।
हजुर।
यो पहिला मैले कसरी देखेँ भन्दाखेरि चाहिँ म मामा घरमा हुर्किएको, म चाहिँ झापामा हुर्किएको, अनि त्यहाँनिर त्यति बेला चाहिँ टाँडे घरहरू हुन्थ्यो कि, टाँडे घरहरू हुन्थ्यो, अनि त्यो बाख्रा पाल्ने छुट्टै कटेरो जस्तो हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ त्यो टाँडे घरमा भान्सा घर मुनि चाहिँ खोइ के थियो भनौँ न, त्यो खाली थियो क्या, त्यहाँनिर खाली थियो। अनि हामी चाहिँ लुक्ने क्रममा छोइडुम खेल्ने क्रम यस्तो हुँदाखेरि चाहिँ त्यो टाँडे घरको मुनि जान्थ्यौँ कि, मुनि गएर आउँदाखेरि चाहिँ मेरो हजुरआमाले शरीर चेक गरिदिनुहुन्थ्यो कि, किर्ना लागेन यसलाई, खोइ त सबै किर्ना लाग्यो होला भनेर भन्नुहुन्थ्यो होइन। अनि के हो किर्ना भनेर भन्दाखेरि अब लागिहाल्छ भन्ने त थिएन। अनि त्यो बिरालोमा होइन, बाख्राहरूमा देखाउनुहुन्थ्यो।
हजुर।
अनि एकदम डर लाग्थ्यो मलाई हेर्दाखेरि, अब धेरै ठुलो यस्तो घिनलाग्दो जस्तो देखिन्थ्यो।
हजुर।
तर मैले पछि कसरी यसमा अध्ययन गरेँ भन्दाखेरि चाहिँ यसमा उता म नर्वेमा मास्टर्सको लागि गएको थिएँ, मास्टर्स र PhD मेरो उतै हो। त्यो गर्दाखेरि चाहिँ त्यहाँ त एकदमै लार्ज स्केल प्रोजेक्टबाट होइन, त्यो नर्वेजियन रिसर्च काउन्सिलकै फन्डिङमा चाहिँ धेरै कामहरू भइरहेको रहेछ। अनि त्यहाँ एउटा अवसरले पनि तान्यो मलाई। अनि हेर्दाखेरि हो यो त काम लाग्ने कुरा नै हो यो भनेर चाहिँ म धेरै किर्नाको वर्कमा चाहिँ धेरै अगाडि बढेँ।
दिदी होइन, आफ्नो यो किर्ना भनेर चाहिँ कस्तो किरा या जनावर के हो होइन, हामी धेरै अब सहरवासीलाई त थाहा छैन, गाउँलेलाई त थाहा होला होइन, तर कसरी चाहिँ हामीले इन्ट्रोड्युस गर्न सकिन्छ, सबैले चिन्न सकिन्छ सामान्य भाषामा बोल्दाखेरि के हो त?
किर्ना भनेको चाहिँ रगत खाने परजीवी हो है। यसलाई चाहिँ नेपालमा हामीले धेरैजनाले देखेको छौँ है। हाम्रो चाहिँ कृषि प्रधान मुलुक भएको हुनाले हामी हुर्किँदा बढ्दाखेरि चाहिँ हाम्रो बाख्राहरूमा, गाईमा, भैँसीमा, अहिले पनि अब सहरी क्षेत्रमा पनि कुकुरहरूमा विशेष लाग्ने गर्छ यो, कुकुरमा, बिरालोमा होइन। त्यसमा चाहिँ तपाईँले किर्ना त्यो रगत खाएर यसको एउटा विशेषता के हुन्छ भने यसले चाहिँ रगत खाएपछि 10देखि 100 गुणासम्म यो बेलुन फुले जस्तो फुल्छ होइन। अनि यसले चाहिँ 800 हजारदेखि एकदमै धेरै अन्डा पार्छ। अनि यसको चाहिँ अनि यसले चाहिँ एकचोटि यो टाँसिसकेपछि अब यसले यसको ब्लड होस्टमा यो टाँसिसकेपछि चाहिँ यसलाई निकाल्न धेरै गाह्रो छ है। अब बायोलोजिकल्ली यसलाई किर्नालाई भन्दाखेरि चाहिँ यो एउटा आर्कनिडामा पर्छ होइन। यसको 8वटा खुट्टा हुन्छन्। अनि यसको लाइफ साइकल चाहिँ जस्तो एग, लार्भा, निम्फ एन्ड एडल्टमा हुन्छ। अनि यसको चाहिँ अब एगबाट ह्याच भइसकेपछि पनि अब लार्भाबाट निम्फमा जान, मेटामर्फोसिस भन्छ नि, निम्फबाट एडल्टमा जान यसलाई चाहिँ ब्लड मिल चाहिन्छ।
ओके।
अनि यो चाहिँ हामीले यसलाई कति बेला भेट्छौँ भन्दाखेरि हामी जङ्गलतिर गएको बेलामा होइन। यो चाहिँ कस्तो यसको चाहिँ यसले जनावरहरूलाई कुरेर बस्छ कि, क्वेस्टिङ भन्छ, एउटा स्पेसिफिक बिहेभियर हुन्छ यसको। यो हाम फाल्दै जाँदैन, यो दौडिँदैन, तर यसको चाहिँ यस्तो पोजिसनिङ हुन्छ कि उसले चाहिँ होस्टको गन्धबाट, उसको कार्बन डाइअक्साइडको मुभमेन्टबाट, स्मेलबाट, टेम्परेचरमा आएको परिवर्तनबाट उसले थाहा पाउँछ, कुरेर बस्छ अनि झ्याप्प मान्छेलाई अथवा होस्टलाई टाँसिने हो। त्यही भएर यसलाई ब्लड मिल चाहिन्छ। अनि त्यही भएर यो चाहिँ जहाँ गोरेटोहरू हुन्छ नि, बाख्रा चराउन लाने गोरेटो हो, यस्तोहरूमा यो धेरै पाइन्छ।
अनि यसलाई धेरैले चिन्नु भएको, देख्नु भएको छ होइन, तर अब त्यो सायद अलि घिन लाग्ने पनि भएर होला मान्छेहरूले धेरै यसमा चर्चा गर्नुहुन्न अथवा बच्चा केटाकेटीलाई पनि छेउमा जान दिनुहुन्न, तर गाउँघरमा चाहिँ यो प्रशस्तै छ।
दिदी, यो चाहिँ होइन कस्तो कस्तो इन्भाइरोमेन्टमा चाहिँ बाँच्छ, कस्तो ठाउँमा चाहिँ उसलाई चाहिँ बाँच्न सजिलो भइरहेको छ कि?
किर्नाको चाहिँ भेरी भेरी क्लाइमेट डिपेन्डेन्ट हुन्छ है, किनभने यसलाई ब्लड मिल चाहिन्छ। ब्लड मिल भन्ने बित्तिकै होस्टको कुरा आयो, होस्ट पनि अब वातावरणमा भएको खानेकुराहरू टेम्परेचरसँग रिलेटेड हुन्छ होइन। प्लस यसमा चाहिँ एकदमै धेरै गर्मी भयो भने यो सानो हुन्छ, अनि सानो भएको भएर यो सुकेर जान्छ है। अनि धेरै पानी भयो भने पनि यो बस्न सक्दैन। त्यही भएर यसको लाइफ साइकलमा चाहिँ एउटा होस्टको एभाइलेबिलिटी, सुइटेबल माइक्रोक्लाइमेटिक कन्डिसन्स होइन, त्यसबाहेक यसले रगत खाइसकेपछि चाहिँ पात पतिङ्गरमै गएर लडेर अलिक यसले चाहिँ अर्को स्टेजमा जान्छ कि। त्यही भएर त्यो माइक्रोक्लाइमेटिक कन्डिसन्स हुन्छ नि ग्राउन्डको, त्यो पनि यसलाई धेरै असर पर्छ।
हजुर।
अनि यो चाहिँ धेरै नै डिपेन्डेन्ट हुन्छ क्लाइमेटमा। त्यही भएर यो चाहिँ किर्नाको एउटा विशेष के छ भने होइन, यो किर्ना कुन ठाउँमा पाइने त्यो अनुसारको चाहिँ यसको एडप्टेड फिचर्सहरू हुन्छ। फर इक्जाम्पल युरोपमा पाइने स्पिसिस र नेपालमा पाइने स्पिसिस धेरै फरक हुन्छ, युएसएमा पाउने धेरै फरक हुन्छ। इभन मैले त यति देखेको छु होइन, नर्वेमा पाइने पनि southern Norway, northern Norway, southern Sweden, northern Sweden होइन, यो पनि फरक छ कि।
हजुर।
र अब जस्तो कुनै भेराइटी चाहिँ अब यो कहाँबाट आयो भन्दाखेरि यो भेराइटी यहाँ थिएन, कहाँबाट आयो भन्दा यो स्विडेनबाट अब रेनडियरको मुभमेन्टसँगै आएको हो भनेर त्यतिसम्म भन्न सकिने गरी चाहिँ यसको स्पिसिस ऊ छ कि। अनि अब कसरी चाहिँ यो नयाँ स्पिसिस आयो त भन्दाखेरि चाहिँ अब अफकोर्स अब मेन प्रधानमा चाहिँ क्लाइमेट हुन्छ धेरै जसो।
भनेपछि दिदी, अब तपाईँले अध्ययन गर्दाखेरि चाहिँ अब नर्वेमा थोरै स्पेसिसहरू भर्खर देखिँदैछ, यो क्लाइमेट चेन्जकै असरले गर्दा चाहिँ देखिन थालेको हो। त्यहाँ अब पहिला चाहिँ नहुनु हो कि पहिला पनि हुन्थ्यो र स्पेसिस फरक हुन्थ्यो र अहिले चाहिँ क्लाइमेटको भेरिएसनले धेरै प्रजाति पाउन थालियो कि कस्तो चाहिँ छ नर्वेको?
हो, त्यही नै।
ए
त्यो कस्तो छ भने पहिला होइन 70को दशकमा चाहिँ, 70को दशकमा स्विडेनको एउटा साउदर्न स्विडेनको जुन त्यो स्कागरेक रेन्जभन्दा माथि धेरै किर्ना देखिन्थेन कि, नर्वेमा त त्यो रिपोर्टेड त्यति छैन भनौँ न। तर अहिले चाहिँ निकै माथि नै नर्वेमा पनि त्रोम्सोसम्म होइन, र स्विडेनमा पनि माथि बोथनियन बे माथिको एरियासम्म पनि भेटिएको छ है। र यस्तो हुन्छ क्या, अब किर्ना भनेको चाहिँ डाइनोसरभन्दा अगाडिदेखि प्रकृतिमा भएको जीव हो कि, यो त्यस्तो एडप्टिभ हुन्छ। अनि यो यति ज्याद्रो हुन्छ, यति ज्याद्रो हुन्छ, यसले ब्लड होस्ट पाएन भने चाहिँ यो महिनौसम्म भोकै रहेर पनि यसले होस्ट कुर्नुपर्ने हुन्छ कि होइन। अनि यो चाहिँ त्यही भएर क्लाइमेटसँग धेरै नै रिलेटेड छ।
भनेपछि के के चाहिँ अब यसको चाहिँ होइन क्लाइमेट चेन्जले गर्दा चाहिँ कस्तो कस्तो बिहेभियरहरू चेन्ज भएको छ या कस्तो कस्तो एक्टिभिटीहरू देखाइरहेको छ त हजुरले?
हो, मैले अघि पनि जोड्न खोजेको थिएँ, कस्तो भने किर्ना धेरै अगाडिदेखि प्रकृतिमा छ होइन, र सायद रहिरहने पनि छ।
हजुर।
तर यसको के हुन्छ भने किर्नाले टोक्दैमा हामीलाई रोग लाग्दैन है। किर्ना पनि इन्फेक्टेड छ भने, जस्तो लामखुट्टेले टोक्दैमा डेङ्गु हुन्छ भन्ने छैन नि त। यदि त्यो लामखुट्टेमा डेङ्गे छ भने चाहिँ हामीलाई डेङ्गु लाग्ने हो नि होइन। त्यस्तै किर्नामा पनि त्यो इन्फेक्टेड छ भने चाहिँ त्यहाँ त्यसले हामीलाई टोक्दाखेरि त्यहाँबाट चाहिँ हामीलाई विभिन्न किसिमको चाहिँ अब लाइम डिजिजको कुराहरू आउँछ होइन। अब टिकबर्न इन्सेफलाइटिस भयो, पोसन भाइरस भन्ने छ अमेरिकामा, त्यो लाग्ने हुन्छ कि। अनि अब साउदर्न पार्टमा अथवा धेरै गर्मी भएको ठाउँहरूमा चाहिँ इन्फेक्टेड धेरै किर्नाहरू हुन्छन्, तर नर्दर्न पार्टमा किर्नाहरू भए तापनि इन्फेक्सन स्टेटस कम हुन्छ। त्यो इन्फेक्सन किनभने इन्फेक्सन हुनलाई त त्यो जीवभित्र पनि भाइरस अथवा ब्याक्टेरियाको मल्टिप्लाई हुनु पर्यो नि त होइन। त्यो ब्याक्टेरिया भाइरसलाई पनि टेम्परेचरले असर गर्छ कि। अनि त्यही भएर चाहिँ यो भाइरल मल्टिप्लिकेसन, ब्याक्टेरियल मल्टिप्लिकेसन होइन, अनि धेरै कुराहरू अध्ययन भएको छ बाहिर चाहिँ। यसको धेरै इन्ट्रेस्टिङ छ, एकदम ब्याग अफ प्याथोजेन्स भन्छ क्या किर्नालाई चाहिँ।
हजुर। अब दिदी, अहिलेसम्म त हामीले अलिकति अब किर्ना के हो र हाम्रो स्क्यान्डिनेभिया कन्ट्रीहरूमा चाहिँ किर्नाको अवस्था कस्तो छ भने नेपालमा चाहिँ के कस्तो छ त? हामीले अब तराई भेगमा के छ, पहाड भेगमा के छ, या कसरी चाहिँ बुझ्ने, हाम्रो यो जियोग्राफिकल रिजनहरूले केही बताउँछ?
हजुर, अब नेपालमा चाहिँ होइन हाम्रो त अब एकदम टेम्परेट रिजनमा पर्यो, टेम्परेचर ह्युमिडिटी सुइटेबल छ, एकदम धेरै वन जङ्गल छ कम्पेरिटिभली होइन, अब नर्वेसँग कम्पेरिटिभली होइन, तैपनि हामीसँग पनि छ सुइटेबल हेबिट्याट छ टिकको लागि है।
हजुर। हजुर।
अनि यहाँ पाउने स्पिसिसहरू चाहिँ धेरै फरक छ है। यहाँनिर चाहिँ धेरै जस्तो हेमाफिसालिस रिफिसिफालस होइन, डिफिसिफालस यिनीहरू स्पेसिसहरू पाइन्छ। तर यो चाहिँ मेन रूपमा पाइने हो होइन। यो चाहिँ जनावरमा लागिसकेपछि हामीले यो स्पेसिस छ भनेर पाइन्छ। अर्को म भाइलाई इन्ट्रेस्टिङ कुरा पनि भनौँ, यो किर्ना यति धेरै प्रजातिको हुन्छ, यति धेरै प्रजातिको हुन्छ, जस्तो कि कुकुर प्रिफर गर्ने होइन, अनि अथवा अब यो छेपारोलाई पनि लाग्छ, तर छेपारोलाई लाग्ने फरक हुन्छ है।
ए।
अनि यो चाहिँ चराहरूलाई पनि लाग्छ होइन, तर चराहरूलाई लाग्ने फरक जातको हुन्छ है, एभियन टिक्स हुन्छ।
हजुर।
अनि यसको यो स्पेसलाइज्ड हुन्छ कि होस्ट स्पेसलाइज्ड हुन्छ यो चाहिँ।
ए। अनि भनेपछि अब यस्तो चराले चाहिँ लङ डिस्टेन्ससम्म नि यसले चाहिँ ट्रान्सपोर्ट गर्ने भयो या टिकलाई होइन असर गर्ने भयो भनेपछि अनि यसरी नै कुन कुन जनावरले चाहिँ कसरी कसरी चाहिँ असर पार्छ?
हो।
अब डोमेस्टिकेटेडले एउटा गर्ला होइन, या वाइल्डसँग रिलेसन या वाइल्डबाट डोमेस्टिकेटेडसम्म आउनेहरू मान्छेसम्म सर्नलाई चाहिँ कस्तो पाथवे फलो गरेको छ, यसको बारेमा केही भनिदिनुहुन्छ?
मेजर नेपालको केसमा, भाइले अघि नेपालको केस सोधेको भएर नेपालको केसमा चाहिँ गाई भैँसी होइन, अनि यो भेडा बाख्रा कुकुर बिरालो यिनीहरूलाई नै लाग्ने हो धेरै जस्तो।
हजुर।
अनि उसले पनि मान्छे नै खोजेर चाहिँ हिँड्दैन है, उसको प्रिफर्ड होस्ट मान्छे होइन, उसको त एन्ड होस्ट हो के।
हजुर।
मान्छेसँग गइसकेपछि चाहिँ त्यति धेरै रिपोर्ट छैन उसले सक्सेसफुली अर्को स्टेजमा गएको भन्ने हुँदैन, उसको डेड एन्ड होस्टै हो मान्छे चाहिँ। तर हामी एक्सिडेन्टल होस्ट हो कि उसको, हामी एक्सिडेन्टल होस्ट हो।
ए हजुर।
नेपालमा चाहिँ अब मान्छेलाई पनि लागेको त्यति धेरै रिपोर्ट्सहरू छैन है, तर जनावरहरूमा चाहिँ व्यापकै देखिन्छ। अनि फेरि यसको चाहिँ यो कमलो खालको मासुमा के, जस्तो आँखाको यसमा भयो अनि काप कापमा यस्तोमा धेरै देखिन्छ।
हजुर।
हेऱ्यो भने पनि गाई बस्तुहरूमा धेरै लागेको देखिन्छ नेपालमा। अनि यसले गर्दा अब कस्तो कस्तो प्रभाव परेको छ भन्दाखेरि त अब इन्फेक्टेड छैन भने त उसले ब्लड चुस्छ, झर्छ होइन, उसको इकोलोजी मेन्टेन गर्छ। इन्फेक्टेड छ भने चाहिँ अब त्यो गाई भैँसीमा पनि त्यो प्याथोजेन आयो, त्यो इन्फेक्सन भयो है। अब त्यो इन्फेक्सन पनि अर्को यस्तो हुन्छ क्या, जस्तो चाहिँ इम्युनिटी भन्ने कुरा चाहिँ अब त्यहाँ त्यो किर्नाको सर्टन स्ट्रेन्सहरू, ब्याक्टेरियल भाइरल स्ट्रेन्सहरू थियो, त्यो चाहिँ एउटा म्याटर्नल इम्युनिटी पनि हुन्छ क्या। त्यो अब धेरै समयदेखि त्यो किर्नाहरू लाग्दै गएपछि त्यो जनावरले पनि इम्युनिटी गरेर हुन्छ, बिरामी हुँदैन कि, साइलेन्ट खालको सर्कुलेसन हुन्छ क्या। हो त्यो प्याथोजेनिक छ होइन, तर पनि त्यो साइलेन्ट सर्कुलेसन नेचरमा भइरहेको हुन्छ क्या।
ए हजुर।
हजुर, त्यसको लागि चाहिँ भेक्टर सर्भेलेन्स, जस्तो किर्नै टिपेर त्यसलाई अब हाम्रो मलिकुलर बायोलोजी अनुसार चाहिँ पिसेर त्यसलाई चाहिँ अब फर्दर हेर्दाखेरि देखिन्छ यो के के प्याथोजेन यसमा छ भनेर। तर अब नेचरमा के भइरहेको छ भन्ने कुरा चाहिँ त्यति नेपालको केसमा एकदमै थोरै अध्ययन भएको छ।
अब यसो नेपालको केसमा एकदम कम अध्ययन गरिएको पनि छ, तर हामी नेपालीहरू चाहिँ धेरै चाहिँ इन्टरेक्सन चाहिँ डोमेस्टिकेटेड एनिमल या जङ्गलसम्म नै हामी जाने आउने भएर टिकसँग चाहिँ या किर्नासँग चाहिँ हामी एकदमै नजिकै सम्बन्ध छ जस्तो लाग्छ क्या। तर रोग नदेखिए पनि हामीले इग्नोर गर्न त मिलिएन होइन?
हो, अनि यस्तो हो कि रोग नदेखिएको भन्ने पनि कसरी के, जस्तो एउटा तिमीले डक्टरहरूसँग कुरा गर्यो भने, डक्टरहरूसँग मेरो अवसर भएको थियो, मैले कुरा गरेको थिएँ, जस्तो अनडायग्नोस्ड केसेसहरू एकदम धेरै हुन्छ क्या।
कसरी?
जस्तो उसलाई चाहिँ कस्तो अचम्म अचम्मको सिम्टम्स हुने, पेसेन्ट सिरियस छ तर के को कारणले भयो त्यो थाहा हुँदैन कि होइन। अनि अनडायग्नोस्ड केसेसहरू धेरै छ नेपालमा, एकदम धेरै छ। अनि उनीहरूले चाहिँ डक्टरहरूले पनि धेरै जसो चाहिँ अब यो ब्याक्टेरियलको क्याटेगोरीमा, भाइरलको क्याटेगोरीमा ओके भाइरल भयो यो दिउँ भनेर गर्नुहुन्छ, तर त्यो के कारणले आएको, कुन प्याथोजेनिक हो, प्याथोजेन स्पेसिफिक मेडिसिन छैन होइन। र कति चाहिँ गाउँघरमा चाहिँ एक्कासी हिँड्दा हिँड्दै के भयो, मुर्सा पलौडा लड्यो होइन, यस्तो यस्तो कुराहरू, किनभने किर्नामा धेरै डेन्जरस प्याथोजेन्सहरू हुन्छ कि। फर इक्जाम्पल यो क्रिमियन कङ्गो हेमोरेजिक फिभर भन्छ है, यो चाहिँ एकदमै रगत छातेर एकदमै रक्तामी भएर मान्छे मर्छ कि यसमा।
ए हजुर, नयाँ।
यो पाकिस्तानमा एकदम धेरै छ, इन्डियामा पनि धेरै छ। मैले अहिले अस्ति म टियुमा गएको थिएँ होइन, त्यहाँनिर यता यो भेटरनरी ल्याबोरेटरीको सरले कुरा गरे अनुसार चाहिँ नेपालमा पनि त्यो सेरोलोजिकल्ली देखिएको छ कि क्रिमियन कङ्गोको एन्टिबडिज देखिएको छ।
हजुर। ए हजुर।
त्यो भनेको नेपाली नेचरमा पनि त्यो सर्कुलेट भइरहेको छ। अब कसलाई भेट्छ, को लड्छ होइन, अनि त्यसको बारेमा धेरै अध्ययन नभएको
यो भन्न अहिले तपाईँले एउटा त भर्खर यो नयाँ डिजिजको बारेमा सिम्टमको बारेमा भन्नुभयो, अरू के के चाहिँ सिम्टम हुन्छ त्यस्तो बेलामा कस्तो बेलामा चाहिँ हामी चाहिँ डक्टरकोमा पुग्नुपर्छ होइन? अनि डक्टरले नै डायग्नोस गर्दाखेरि चाहिँ अब भाइरल मात्र या ब्याक्टेरियल भनेर मात्र त औषधि दिनु भएन नि त, डिप एनालाइसिसहरू गर्नुपर्ने हुन्छ नि, त्यो गर्न चाहिँ कमी भएको हो।
हो। त्यो एकदम कमी भएको हो है।
हजुर।
मैले मेरो नर्वे बस्दाको स्क्यान्डिनेभियाको लर्निङ अनुसार चाहिँ त्यहाँनिर डक्टर्सहरूलाई पनि ट्रेनिङ दिइन्छ कि यस्तो खालको, जस्तो साइन्टिस्टहरूको अधिकार हुन्छ कि त्यो, त्यसमा चाहिँ एक त उहाँहरू आफै एकदम रेगुलरली अपडेटेड हुनुहुन्छ, अनि अर्को चाहिँ उहाँहरूको बायोब्याङ्क यस्तो तगडा हुन्छ होइन, उहाँले चाहिँ कुनै स्याम्पल आयो अनि उहाँले आफै अब सस्पिसियस हुनुभयो भने उहाँले त स्याम्पल पठाइदिनुहुन्छ कि नेसनल पब्लिक हेल्थ ल्याबोरेटरीलाई, जुन चाहिँ एकदम प्रायोरिटीको साथमा हेरिन्छ होइन।
ए।
अब नेपालमा एक त हामीलाई कस्तो खालको रोग अब भनेर त्यति धेरै थाहा छैन होइन। अनि अर्को चाहिँ यो इन्भल्भमेन्ट हुन्छ नि, एउटा वान हेल्थ एप्रोचमा अथवा सबैजनाको इन्भल्भमेन्टमा चाहिँ हाम्रो प्रब्लम भनेको चाहिँ किर्नाबाट लाग्ने रोगहरू चाहिँ डायग्नोस हुनु पर्यो, सही औषधि खानु पर्यो होइन।
हजुर।
मान्छेलाई अब जेनरल मेडिसिनले धेरै समय लाग्थ्यो भने स्पेसिफिक मेडिसिन भयो भने चाँडै सन्चो हुनसक्छ। त्यसको लागि चाहिँ एकदमै हातैमालो एउटा अवेरनेस पनि होइन, र यसको बारेमा कुरा गर्नु पनि जरुरी छ।
दिदी, यो अब अहिले कुरा आयो वान हेल्थ एप्रोच होइन, यो चाहिँ हामी धेरैजनालाई थाहा छैन नि त, अब यो त टेक्निकल टर्म नै भयो नि त, के हो चाहिँ वान हेल्थ टर्म, यो वान हेल्थ एप्रोच भनेको चाहिँ?
जस्तो वान हेल्थ एप्रोच भनेको चाहिँ होइन, जस्तो एउटा डाइमेन्सनले मात्रै एउटा वस्तुलाई हेर्नु भएन कि, त्यस्तोलाई जस्तो टिक्सको किर्नाको कुरा गर्ने हो भने यो क्लाइमेट डिपेन्डेन्ट छ, यो होस्ट डिपेन्डेन्ट छ होइन। अनि यसको चाहिँ यसले चाहिँ अब टोकेको यदि छ, त्यहाँ डिजिज छ भने जनावरमा पनि एन्टिबडिजहरू देखिन्छ होइन, अनि ह्युमनमा पनि देखिन्छ। त्यही भएर यो किर्नाको प्रब्लम सल्भ गर्दा चाहिँ किर्ना छ कि छैन अथवा यसले कस्तो प्याथोजिन फैलाइरहेको छ भन्दा चाहिँ एउटा इन्भाइरोमेन्टबाट रिसर्च हुनु पर्यो अथवा अध्ययन हुनु पर्यो होइन। अनि अर्को चाहिँ बायोटेक्नोलोजिकली अथवा बायोलोजिकली हेर्नु पर्यो, अर्को चाहिँ मेडिकली पनि हेर्नु पर्यो। सबैको सम्मिश्रणलाई चाहिँ वान हेल्थ एप्रोच भनिन्छ।
अर्को एउटा भेटनरीबाट पनि हेर्नुपर्ने होइन
भेटनरी अफकोर्स मेन त भेटनरी नै हो। हजुर।
यो कुरा चाहिँ। अनि दिदी अब होइन सहर र गाउँमा त अब फरक छ नि त, घरपालुवा कुकुरहरूबाट ऊ सरिरहेछ होला यहाँ चाहिँ, या उतातिर चाहिँ गोठहरूबाट होइन। अब यस्तो किर्नाबाट सहरमाबाट बच्नलाई चाहिँ के के एप्रोच गर्न सकिन्छ, गाउँमा चाहिँ अब यो गोठ डोमेस्टिकेटेड गाई होइन यिनीहरूबाट चाहिँ कसरी बच्न सकिन्छ भनेर चाहिँ हामी मानिसहरूले चाहिँ कसरी बच्नलाई चाहिँ के के सल्लाह दिनुहुन्छ?
सुरुमा त होइन अब ख्याल गर्नु पर्यो कि, ख्याल गर्नु पर्यो, अलिकति प्रिकसियस हुनु पर्यो, किनभने यो सानो जीव हो, उसले होस्ट खोजेर बसिरहेको हुन्छ, हामी गएपछि ठ्याक्कै लाग्छ होइन, यसले कसैलाई पनि चिन्दैन है।
हजुर हजुर हजुर।
त्यही भएर चाहिँ जङ्गलतिर जाँदा, त्यस्तो त्यो गोरेटो बाटोतिर जाँदा अथवा कुकुर धेरै हिँड्ने बाटोतिर जाँदा अथवा घाँसे मैदानमा जाँदाखेरि चाहिँ लामो लुगा लाउनु पर्यो है। अनि लामो लुगा लगाएर घर आइसकेपछि पनि आफ्नो शरीरको होइन जस्तो सफ्ट पार्टहरूमा के, जस्तो यहाँको मासु सफ्ट हुन्छ होइन, अनि हो त्यस्तो पार्टहरूमा सानो यसो छाम्दाखेरि सानो बम्प जस्तो देख्यो भने चाहिँ त्यो चाहिँ किर्ना हो कि भनेर शङ्का गर्नु पर्यो है।
हजुर।
अनि त्यस पछाडि अर्को अब गाउँतिरको अनि अर्को एउटा टिक रेपेलेन्सहरू पनि टन्नै किन्न पाइन्छ है, धेरै टिक रेपेलेन्सहरू किन्न पाइन्छ।
ए हजुर।
अनि अब किन्न नसक्ने अवस्थामा हुँदाखेरि होइन चाहिँ अब यो हाम्रो बायोलोजिकल कन्ट्रोल होइन, एउटा होम रेमेडी भनौँ, यो निमको तेल अथवा युकलिप्टस ओइल है अथवा पेपरमिन्ट, विभिन्न तेलहरू छन् कि यसले चाहिँ यो भनौँ न भगाउँछ, यसले चाहिँ त्यो किर्नालाई त्यो गन्धले, यो त गन्ध सुँघेर आउँछ नि त, त्यसले चाहिँ त्यो कम आउँछ, आउँदैन भनौँ न, त्यो रेपेलेन्सको प्रयोग। त्यसपछि आफ्नो जस्तो अब गाई चराउन लाँदाखेरि, गाई बाछा लग्दाखेरि, कुनै क्षेत्रमा लग्दाखेरि चाहिँ एकदमै धेरै किर्ना त्योसम्म आयो भने चाहिँ होइन, त्योसम्म आयो भने चाहिँ कुन ठाउँमा लग्दाखेरि चाहिँ यति धेरै किर्ना आयो भनेर पहिचान हुनु पर्यो, कुरा गर्नु पर्यो, ए त्यहाँनिर त यस्तरी किर्ना लाग्दो रहेछ है भनेर अर्को छिमेकीलाई पनि भन्नु पर्यो होइन।
हजुर।
किनभने यो किर्ना अघि मैले भनेको थिएँ नि, यो रगत खाएपछि चाहिँ बेलुन जस्तै फुल्छ र यसले एकदमै धेरै अन्डाहरू पार्छ, अनि त्यो अन्डाहरूबाट धेरै लार्भा हुन्छ, धेरै निम्फ हुन्छ, धेरै एडल्ट हुन्छ होइन।
बेलुन।
अनि यो एउटा जस्तो कुनै ठाउँमा यो अन्डा फुटेको छ बनेको छ भने चाहिँ त्यसले चाहिँ त्यही ठाउँकै वरिपरि हुन्छ क्या, त्यो फोकाई हुन्छ, डिस्टिङ्क्ट फोकाई हुन्छ क्या, यसको पुरै इन्भाइरोमेन्टभरि पुरै छरिएको हुँदैन कि, डिस्टिङ्क्ट प्याचेसमा हुन्छ क्या यो, किनभने एउटा अन्डाबाट धेरै आयो नि त, अनि फेरि अर्कोले अन्डा, तर त्यो तैपनि त्यसको एउटा फोकाई देखिन्छ।
हजुर। हो।
यस्तो फोकाईहरू देख्यो भने चाहिँ अलिकति अवेरनेस पनि हुनु पर्यो, अलिकति ज्ञान हुनु पर्यो। म जाँदा त्यहाँ यति धेरै किर्ना लागेको थियो, अब छेउमा यहाँ धेरै किर्ना छ नै नलैजा भन्नु पर्यो। अनि त्यसरी पनि यसलाई चाहिँ यसको बारेमा कन्ट्रोल मेकानिजम्स नै हुन्छ यसको धेरै।
अब भनेपछि हामीले चाहिँ अब नर्वेमा गरेको रिसर्च र अब नेपालमा चाहिँ त्यो अनुसारले के के कुराको चाहिँ रिसर्च गर्नुपर्ने छ या रिसर्च ग्याप के छ होइन, त्यो अनुसारले हामीले के कस्तो पोलिसीहरू बनाउनु पर्ने छ, यसको बारेमा केही भनिदिनु।
यसको बारेमा होइन, अब नेपालमा मेनली देखेको मस्किटो भयो है, मस्किटो सँगसँगै चाहिँ किर्नाको बारेमा पनि अध्ययन हुनुपर्छ।
हजुर।
अब नर्वेमा त यतिसम्म छ कि नर्वेमा सर्प पनि धेरै छैन है, किर्ना पनि त्यति धेरै इन्फेक्सियस अवस्थामा छैन अहिले, तैपनि यति धेरै फन्डिङ आएको छ, यति धेरै काम भएको छ त्यहाँ चाहिँ होइन, धेरै नेपालीहरू पनि काम गरिरहनु भएको छ, उनीहरूको प्रिपेयर्डनेस धेरै छ कि होइन। जस्तो अब हाम्रोमा चाहिँ अब किर्नाको माध्यमबाट फैलिने कुनै रोग भयो भने त्यसको लागि एकछिन आइडेन्टिफिकेसन, एउटा प्रिपेयर्डनेस हुनुपर्छ। एउटा कुनै महामारी आइसके पछाडि तयारी खोजेर हुँदैन कि, साध्य लाग्दैन। त्यही भएर सुरुदेखि नै चाहिँ यसमा स्टडी हुनुपर्छ भनेर यो चाहिँ सबै निकायहरू जस्तै अब अध्ययनको लागि रिसर्च इन्स्टिट्युसनहरूले पनि गर्नु पर्यो, त्यस पछाडि फन्डिङको लागि हाम्रो फन्डिङ बडीहरूले पनि त्यसलाई प्रायोरिटी एरियामा राख्नु पर्यो होइन। नयाँ कुरालाई पनि अध्ययन गरेर चाहिँ एउटा डकुमेन्टेसन गर्नुपर्छ। तर किर्ना चाहिँ नेपालको लागि नयाँ होइन है, धेरै नै हो, न अध्ययन नभएको के यो
नयाँ चाहिँ होइन, हामीले व्यवस्था गरे हो, व्यवस्था एकदमै होइन।
व्यवस्था गरेको हो, व्यवस्था गरेको। अस्ति म टियुमा गएको थिएँ, त्यहाँ चाहिँ माइक्रोबायोलोजी डे थियो, अनि मैले सबै त्यो पोस्टरहरू पढेँ होइन।
हजुर।
अनि किर्नाको बारेमा चाहिँ एउटा दुईवटा देखेँ मैले है, म त एकदम इन्ट्रेस्टिङ भयो, गर्दै रहेछन् विद्यार्थीहरूले भनेर। अनि पढेँ, अनि गर्नुभएको रहेछ यति प्रारम्भिक चरणमा, अनि पछि साइटेसन त दुईवटा तिनवटा एकदम थोरै के, त कामै भएको छैन अहिले नेपालमा चाहिँ, धेरै कम भएको छ।
ए ए भनेपछि यसले चाहिँ महामारीको रूपमा चाहिँ लिन सक्छ कि सक्दैन भविष्यमा होइन?
यस्तो हुन्छ, अब लाइम डिजिज त धेरै युरोपले त महामारीकै रूपमा लिन्छ है, अब अनि धेरैलाई लाइम डिजिज भएको छ, धेरै गर्नुभएको छ। अब टिकबर्न इन्सेफलाइटिस भाइरस पनि यो इन्सेफलाइटिसको धेरैलाई देखिएको छ होइन, अब कोरोना जस्तो महामारी त होइन, तैपनि उसको लेभलमा आएको छ। नेपालमा अब यस्तो हुन्छ क्या, यसमा चाहिँ त्यो किर्नाभित्रै एउटा रगतको पोको भयो, त्यहाँभित्र के के प्याथोजेनहरू इभल्भ भइरहेछ भने जस्तो एउटा र एउटा स्ट्रेनहरू मर्ज भएर को-इन्फेक्सन हुन्छ नि, को-इन्फेक्सन भएर म्युटेसन भएर अर्को स्ट्रेन बनिदिन्छ के, अझ प्याथोजेनिक स्ट्रेन बनिदिन्छ, जुन हामीले कोरोनामा देखेको थियौँ नि।
हजुर।
अनि यस्तो मेकानिजमहरू धेरै हुन्छ किर्नामा, अनि धेरै थाहा हुँदैन।
ए हजुर।
तर महामारी अब नेपालमा हुन सक्ने भनेको चाहिँ क्रिमियन कङ्गो हेमोरेजिक फिभर भन्ने चाहिँ देखिएकै हो। यो चाहिँ टेम्परेचरको हिसाबमा अनि धेरै कुराको हिसाबमा चाहिँ आउन सक्छ यो चाहिँ।
अब यसको रोकथामको लागि चाहिँ अब हामीले व्यक्तिगत रूपमा त अघि अलिकति थोरै कुरा गऱ्यौँ होइन, अब स्थानीय तहले चाहिँ के के गर्न सक्छ?
यसमा चाहिँ स्थानीय तवरले सुरुमा त कम्युनिटी अवेरनेसको कुराहरू आउँछ, कम्युनिटीलाई अवेर गर्नु पर्यो है।
हजुर
अनि अर्को कुरा चाहिँ के छ भने किर्ना लागिसकेपछि एउटा अवेरनेसमा के पनि पढ्नुपर्छ भने लागिसकेपछि चाहिँ त्यसमा साबुन पानी हाल्ने होइन, नुन हाल्ने, अनि अब आगोले पनि डढाउन खोज्दा रहेछन् है, त्यस्तो त्यस्तो गरेर त्यो किर्नालाई पनि भनौँ न त्यो तनाव दिन खोज्यो भने चाहिँ त्यो भनौँ न अब एकदम स्ट्रेस आउट भएर अझ डेन्जरस खालको केमिकल कम्पाउन्ड्सहरू डाइरेक्ट ब्लड स्ट्रिममा जान्छ क्या हाम्रो।
हजुर
त्यसले गर्दाखेरि पनि मान्छेलाई चाहिँ एकदम ट्रमा हुने अनि एक्कासी लड्ने यस्तो पनि धेरै देखिएको छ कि। अरूहरूतिर चाहिँ रिसर्च पेपर्सहरू छ, यसमा आर्टिकलहरू छ, तर यस्तो धेरै सुनिन्छ क्या।
हजुर
त्यही भएर यो किर्ना लागिहाल्यो भने चाहिँ कसरी सुरक्षित भएर कसरी निकाल्न सकिन्छ, फर इक्जाम्पल चाहिँ यो ट्विजरको सहायताले त्यो जहाँ मुख गाडेको छ नि त्यो मुख, किनभने ऊ त रगत खाएर त पुरै फुल्लिएको छ, उसको त खुट्टाको त हिसाबै छैन, हातको हिसाबै छैन, यत्रो डल्लो मात्रै छ।
हजुर
त्यसको अवस्थामा चाहिँ सिधा त्यो जहाँ त्यसले मुख गाडेको छ त्यहीँनिर ट्विजरले सिधा निकाल्यो भने चाहिँ त्यसले त्यति धेरै असर गर्दैन कि। त्यो एउटा कसरी निकाल्ने त किर्ना लागिसक्यो भन्ने पनि एउटा चेतना गर्न जरुरी छ है।
ए हजुर हजुर
एउटा चाहिँ त्यही हो, अब ख्याल गर्ने अनि डिटेक्ट गर्ने, अब त्यहाँनिर जनावरहरूलाई चाहिँ कस्तो कस्तो रोग देखिएको छ होइन मासुमा, अब जस्तो चाहिँ यो लम्फस अस्ति यो मासुहरू बढ्ने यो पनि महामारी आएको थियो, अनि यस्तोहरू चाहिँ आइडेन्टिफिकेसन गर्नु पर्यो अनि रिपोर्टिङ गर्नु पर्यो, त्यसमा काम हुनु पर्यो, ध्यान आकर्षण हुनु पर्यो होइन।
हो हजुर। दिदी अब होइन कस्तो हुँदो रहेछ भने यो चाहिँ अघि एउटा कुरा चाहिँ मलाई लागेको होइन, अघि तपाईँले त्यो तेलको कुराहरू गर्नुभयो नि, युक्यालिप्टसको, निमको होइन, र अनि अहिले झिक्ने कुरा भयो नि होइन, यो एउटा चाहिँ प्री के भन्छ अरे होइन, प्रिकसन भयो, अनि अर्को चाहिँ पोस्ट कसन हो होइन।
प्रिकसन भयो।
अब त्यसरी नै
हजुर, भन्न सकिन्छ होइन। एउटा चाहिँ अब लाग्न नदिनलाई कि त्यसले त हाम्रो सिग्नल हेर्छ नि त, सेन्सरी सिग्नलहरू, त्यसको लागि चाहिँ त्यो नआओस्, हामीतिर आकर्षित नहोस् भन्नलाई बायोलोजिकल कन्ट्रोल कुरा भयो, एउटा रिपेलेन्ट अनि ओइलहरू, विभिन्न ओइलहरू।
हजुर हजुर
अनि अर्को चाहिँ अब लागिसके पछाडि चाहिँ अब आत्तिनु पनि भएन कि फेरि त्यो किर्ना लागेपछि मान्छे पनि यति आत्तिन्छ कि उसको त्यो किर्नाले गरेको असरभन्दा अरू असरले पनि जित्ला भन्ने पनि डर हुन्छ होइन।
हजुर
अनि लागिहाल्यो भने पनि आत्तिनु पर्दैन। इन्फेक्सन स्टेटस भनेको धेरै कममा मात्रै हुन्छ क्या। जस्तो मैले नर्वेमा हेर्दा चाहिँ टिकबर्न इन्सेफलाइटिस भाइरस एडल्ट टिक्सहरूमा होइन, ठुलो एडल्टहरूमा चाहिँ 8-9% हुन्थ्यो भने सानोमा चाहिँ 1% भन्दा पनि कम हुन्थ्यो कि, चाहिँ 100मा चाहिँ 10-20वटा 20वटा त्यति हुन्छ, सबै लाग्दैमा हुन्छ भन्ने छैन क्या होइन।
ए हजुर।
अन्त आत्तिनु भएन, अनि लागिहाल्यो भने चाहिँ धैर्यतापूर्वक ट्विजरको सहायताले होइन चाहिँ निकाल्नु पर्यो। सायद यो सम्बन्धी ट्रेनिङ पनि स्वास्थ्य चौकीहरूमा पनि दिनुपर्छ।
अब जस्तै हाम्रो चाहिँ अब फार्मर दाईहरूले चाहिँ अब पिपी हुन्छ नि, यस्तो त लगाउनु भएको हुन्न, या नर्वेको फार्मरहरूसँग हामीले केही सिक्न सक्छौँ त यहाँ नेपाली फार्मरहरूले यो टिकबाट बच्नको लागि?
हजुर, टिकबाट बच्नको लागि इन्फेक्सन त त्यहाँ पनि हुन्छ है, लाइफ स्ट्याकमा पनि देखिन्छ होइन, एनाप्लाज्माहरू देखिरहेको हुन्छ, ब्याक्टेरियल धेरै हुन्छ।
हजुर हजुर।
अब सिक्नको लागि चाहिँ उहाँको टिक स्पिसिस र यहाँको टिक स्पिसिसै फरक छ है। उहाँमा इन्फेक्सन स्टेटस कम छ, यहाँको एकदमै धेरै इन्फेक्सियस भेरिएन्टहरू हुनसक्छ। अनि त्यही भएर सिक्नको लागि भन्दा पनि हामीलाई यहीँको हिसाबले चाहिँ एउटा कुनै मेकानिजम बनाउनु पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
मैले चाहिँ कसरी बुझ्नु, अब कोभिड लाग्यो हामी क्वारेन्टाइन गरे जस्तै एनिमलहरूलाई नि क्वारेन्टाइन गरिदियो भने एउटा त
ए त्यस्तो खालको त्यस्तो ठुलो होइन नि यो, त्यस्तो ठुलो होइन हो अवेर।
होइन, अवेर त हुनु पर्यो त हुनु पर्यो।
यो चाहिँ होइन जस्तो फोकल प्याची डिस्ट्रिब्युसनमा हुन्छ कि, प्याची डिस्ट्रिब्युसनमा हुने भएको भएर चाहिँ कहाँ जाँदा अब ख्याल यसो गाईबस्तुलाई ख्याल गर्नु पर्यो, कता जाँदाखेरि चाहिँ धेरै किर्नाहरू लागे होइन।
हजुर।
हामीले आफ्नो चाहिँ परम्परागत नलेजबाट, किनभने किर्ना पनि हजारौँ धेरै वर्ष अगाडिदेखि छ, किसानहरू पनि छन्, गाईबस्तु पनि छन्। हाम्रो किसानहरूले चाहिँ अब स्थानीय तौरमा पहिलेदेखि चाहिँ केही विधिहरू फलो गर्दै आएका छन् कि उनीहरूसँग पनि केही ज्ञान छ कि, त्यसलाई पनि डकुमेन्ट गर्नुपर्छ। अनि उता युरोपको पनि इन्टिग्रेट गर्नुपर्छ। उताको विधि यहाँ ल्याएर चाहिँ मलाई त्यति हुन्छ जस्तो लाग्दैन। कस्टको कुराले पनि हुँदैन, स्पिसिस नै फरक छ होइन।
हजुर।
अनि उहाँ चाहिँ धेरै एग्रिकल्चर भन्दा पनि ह्युमन फोकस्ड भएरै स्टडी गरिन्छ क्या होइन, किनभने सिपमा हो धेरै लाग्ने, अनि रेनडियरमा देखिन्छ। अनि अब सिपमा पनि अब वुल निकाल्ने भएको हुनाले चाहिँ त्यो सायद नेपालको जस्तो इस्यु अलिक कम छ भनेर उहाँ मुसामा धेरै लाग्छ, तर मुसाको फार्मिङ हुँदैन, उहाँ मुसामा धेरै लाग्छ, मुसामा, रोडेन्ट्समा, श्रिउजमा होइन धेरै हुन्छ।
ए ए हुँदैन, ए स्पेसिस अनुसार।
अब नेपाल स्पेसिस अनुसार नेपालमा त गाई भैँसीको तपाईँले हेर्नुभयो भने आँखाभरि होइन, यहाँभरि कानैभरि कानैभरि हुन्छ त्यो किर्ना, कति घिनलाग्दो देखिन्छ। मान्छेहरू छेउमा जाने चादर नै पुछिटेर आउँछ भन्छन् होइन, त्यसले केयरै पाउँदैन क्या त्यो जनावरले। त्यस्तो अवस्थामा अब गएर पुरै त्यो एक एकवटा गर्दै निकाल्न पनि सायद सम्भव नहोला। त्यसको लागि चाहिँ अब केही छ कि त्यसको बारेमा मलाई पनि इन्ट्रेस्ट छ कि त्यसको बारेमा, यो कसरी चाहिँ हाम्रो केही नलेज छ कि गाउँघरमा केही उपाय गरिरहनु भएको छ कि, मलाई पनि यो हेर्न मन लाग्छ कि खासमा चाहिँ।
एउटा इन्ट्रेस्टिङ होइन, कस्तो भने मलाई लागेको चाहिँ होइन, अब मेरो घरमा कुकुर छ नि त, हामीले कुकुरलाई चाहिँ नुहाइदिनलाई एउटा स्याम्पू छ क्या, त्यसमा चाहिँ त्यो के के हटाउने भनेर लेखेको हुन्छ होइन। त्यस्तै हामीले चाहिँ डोमेस्टिक एनिमलहरूलाई नि गर्न सक्छौँ होला नि गाउँ गाउँमा गएर, कि गरेका छन् कि छैनन्?
हो सायद हुनसक्छ त्यो नुहाउँदाखेरि होइन, त्यस्तै त्यो अब कुनै प्लान्ट स्पेसिफिक अब केमिकल बट्टामै भए पनि त्यो आउन आएको त प्लान्टबाटै हो नि त होइन।
हजुर।
त्यो प्लान्ट हामीसँग त प्रशस्तै यदि भएमा त्यसैलाई कुटेर अब नुहाउँदैन, त्यस्तो हुनसक्छ।
भयो।
यो एप्रोचमा हामी स्टडी गर्न सक्छौँ भाइ, सायद यो फिल्ड एकदमै इन्ट्रेस्टिङ छ होइन, यसको बारेमा स्टडी हुनुपर्छ।
स्टोरी
मैले पनि नयाँ कुरा अहिले तिमीले भन्दा एकदम एक्ज्याक्टली हो होइन, हामीले किन्नै पर्छ भन्ने छैन कि, इनोभेसन पनि गर्न सक्छौँ कि हाम्रो माटो सुहाउँदो होइन, हामीले के गरिरहेछन्।
ए इन्डिजिनियस हजुर छैन। कति प्र्याक्टिस भइरह पनि होला इन्डिजिनियस होइन प्र्याक्टिसहरू गाउँ गाउँमा पनि, तराईको छुट्टै होला, पहाडको छुट्टै होला, पूर्वको छुट्टै, पश्चिमको छुट्टै होइन सर
हो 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 ठाउँ अनुसार त्यो अब वृक्ष अनुसार फरक होला होइन, तर केही उपाय सायद खरानी पनि घस्छन्, अब खरानीले पनि केही मेकानिजम छ कि आउन नदिनलाई होइन, अब त्यो चाहिँ स्टडी हुनुपर्छ।
पनि होला। दिदी अब सरकारी तहबाट चाहिँ अहिले कुन कुन संस्थाले काम गरिरहेको छ नेपालमा होइन टिक सम्बन्धी, र अरू चाहिँ के के चाहिँ उपलब्धि गराउन सकिन्छ, उपलब्धिमूलक कामहरू गर्न बाँकी छ हाम्रो नेपालमा, केही ल गाइडलाइनहरू छ?
नेपालमा पनि धेरै काम भएको छन् होइन, धेरैजनाले चाहिँ यसको निड फिल गर्नुभएको छ अनि धेरै अब प्रोफेसरहरूले पनि गर्नुपर्छ भनेर लाग्नु भएको छ। तर अब यसको चाहिँ सुरुमा अब भेक्टर सर्भिलेन्सको लागि होइन, अथवा किर्नालाई बटमै के के छ भनेर हेर्नको लागि चाहिँ त्यो किर्ना टिप्न जान अलिक अप्ठ्यारो छ कि।
हजुर।
जस्तो म नै पनि नर्वेमा टिक कलेक्सनको लागि जाँदाखेरि चाहिँ त्यो सेतो पुरै खुट्टादेखि नै माथि सुट लगाएर अनि टोपी होइन त्यही अनुसारको अनि पुरै यो ग्लोभ्सहरू यसरी लाएर जानु पर्थ्यो कि। त्यो किसिमको सेफ्टी क्लोथ्सहरू, सेफ्टी क्लोदिङहरू भएन भने चाहिँ आफै नै स्वयंलाई खतरा हुन्छ कि। अनि त्यही भएर त्यो भेक्टर सर्भिलेन्समा चाहिँ धेरै स्टडी नभएको हो होइन। तर यो हाम्रो नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी छ नि टेकुमा, त्यहाँनिर चाहिँ धेरै काम गर्न खोजिएको छ है।
हजुर हजुर।
अब जुन स्याम्पल आइसक्छ त्यसमा चाहिँ यो के लागेको हो भनेर ल्याबोरेटरीले हेर्नुहुन्छ उहाँहरूले। अनि अर्को चाहिँ यो सेन्ट्रल भेटनरी ल्याबोरेटरी अनि ले पनि यसको लागि चाहिँ प्रायोरिटी एरिया राखेको छ यो होइन।
ए हजुर।
सुरुमा चाहिँ अब धेरै काम बाँकी छ होइन। अनि त्यसमा चाहिँ अब कसरी कन्ट्रोल गर्ने भनेर उहाँहरूले अध्ययन गरिरहनु भएको छ, के के डिजिजहरू चाहिँ सुरु भइसक्यो त हाम्रो प्रकृतिमा भनेर पनि उहाँहरूले गर्नुभएको छ। तर अब पर्याप्त चाहिँ छैन, प्रिपेयर्डनेसको कुराहरू आउँछ नि। त्यही अब मेन संस्थाहरू कुरा गर्दाखेरि चाहिँ एउटा यो टेकु बाबाको इन्फेक्सियस डिजिज ल्याबोरेटरी भयो, अर्को चाहिँ पब्लिक हेल्थ ल्याबोरेटरीले गर्नुभएको छ। अरू रिसर्चहरू फाटाफुट्टा टियुमा गर्नुभएको देखाएको छु, अरू युनिभर्सिटीहरूमा पनि हुनसक्छ होइन। हजुर, तर यो चाहिँ धेरै गर्न बाँकी भएको क्षेत्र हो।
अब हामी अन्त्यमा आइसकेका छौँ होइन। अब मैले केही सोध्न छुट्याएँ कि या तपाईँले भन्न केही बाँकी छ कि होइन, अब हामी त्योतिर जाऊँ न, हजुरले केही बताइदिनु भयो भने टिक सम्बन्धी विशेष कुराहरू त्यो राम्रो हुन्थ्यो।
अब भाइले यो सोद्धा धेरै कुरा त हामीले कुरा गरिसक्यौँ होइन, यसको बायोलोजीदेखि लिएर यसमा हुने प्याथोजेन्सदेखि लिएर है। अनि प्याथोजेन्सको कुरा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने होइन, यो धेरै किसिमको किर्नाहरू हुन्छ कि। अनि एउटा मैले कन्फरेन्समा के सुनेको थिएँ भने होइन, त्यो कतैबाट कुकुरले त्यो किर्ना ल्याएछ अरे होइन, अनि घरभित्र चाहिँ त्यो अब झऱ्यो किर्ना, अब कुकुरबाट उसको ब्लड फिडिङ टाइम सकेपछि झऱ्यो, झरेपछि उसले सक्सेसफुली ह्याच भयो, धेरै अन्डाहरू निस्के। अनि त्यहाँबाट त्यो घरको अब कन्डिसन यति सुइटेबल रहेछ होइन। अनि त्यस पछाडि त्यो साना साना निम्फहरू यिनीहरू पनि ठुलो भएर उनीहरूले पनि अन्डा दिए होइन। गर्दा गर्दै गर्दा गर्दा त्यो घर पुरै टिक इन्फेस्टेड भएर, ख्याल नगर्दा नगर्दै होइन, टिक इन्फेस्टेड भएर चाहिँ पछि अनि अब त्यो चाहिँ त्यहाँ स्थानीय तौरमा अब कम्प्लेन गर्न गइसकेपछि त्यहाँको एक्सपर्टहरू आएर चाहिँ होइन अब त हामीले यसलाई कन्ट्रोलै गर्न सक्दैनौँ, यो घरलाई नै आगो लगाइदिउँ भनेर त्यो घरै आगो लगाएको के।
ए ए अँ
अब त्यस्तोसम्म घटनाहरू चाहिँ देखिएको छ है। अब त्यो हुन त किर्ना विशेष पनि हुन्छ, त्यही भएर हाम्रो पनि यो गोठमा जस्तो अब एउटा गाईसँग लागेर आयो, एउटा भैँसीसँग लागेर आयो, बाख्रासँग लागेर आयो होइन, अनि त्यहीँ उसले अन्डा बनायो, अनि त्यो त गोठको तलै बसिरहने भयो कि। राति बाख्राहरू आउँछन्, माथि गयो रगत खायो, त्यहीँ गऱ्यो, अनि ठुलो त्यो चाहिँ भनौँ न जनावरको लागि पनि डेथ ट्र्याप जस्तो होइन, र उनीहरूको लागि पनि इजी फुडिङ एक्सेस हो। त्यस्तो भएर चाहिँ पुरै गोठै सङ्क्रमित भएको हुनसक्छ कि। त्यसको लागि चाहिँ हामीले बेला बेलामा अब किर्ना लागिसकेपछि होइन, अथवा त्यहाँनिर पनि एउटा ख्याल गर्नुपर्छ, अनि सरसफाइ गर्नुपर्छ, ख्याल गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, त्यसको बारेमा हेरविचार गर्नु पर्यो होइन।
साफ सफाइ गर्नु पर्यो।
अनि कसरी चाहिँ गर्न सकिन्छ भन्ने विभिन्न कन्ट्रोलहरूको बारेमा छलफल विचार विमर्श गर्नु पर्यो। हामीले युरोपको टेक्नोलोजी सिधै नेपालमा ल्याएर यस्तो गर्नुपर्छ भन्न मिल्दैन होइन। उहाँ देखेर आएर चाहिँ यो चाहिँ यस्तो हुनसक्छ है भन्ने हो, तर त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्दा चाहिँ अब के के अभाइलेबल सुरुमा हामीले गर्दै आएको मेथड्सहरू पनि भयो, अनि त्यसमा पनि अब यो रिपेलेन्टको कुराहरू पनि छ होइन। यो धेरै कुराहरूलाई चाहिँ इन्टिग्रेटेड वेमा, जस्तो महँगो पनि नपरोस् तर हाम्रो काम पनि होस्, अनि यसरी चाहिँ लग्नुपर्छ जस्तो लाग्छ है। यो चाहिँ एउटा इक्जाम्पल दिएँ मैले भाइलाई, बाहिर चाहिँ मैले यति इन्ट्रेस्टिङ कुराहरू सुनेको छु है कन्फरेन्सहरूमा, यस्तो भयो अरे यो देशमा होइन।
हजुर हजुर।
अनि अर्को यो धेरैवटा घरहरू यसरी जलेछन्, एउटा दुइटा मात्रै होइन, एउटा चाहिँ मैले कन्फरेन्समा सुनेँ। अनि त्यसरी हाम्रो पनि कोठै जलाउनु नपरोस् होइन, यति धेरै किर्ना, यति धेरै किर्ना कि।
दिदी धेरै धेरै धन्यवाद। साँच्चीकै हामीले पनि अब बेलैमा समयमै बुद्धि पुर्याएर हामीले यसको बारेमा अध्ययनहरू गर्नु जरुरी छ र हामीले चाहिँ जहिले पनि विदेशीको अध्ययनलाई कपी मात्र गर्ने होइन कि आफ्नो हाम्रो यही आफ्नै के भन्छ अरे हाम्रो शैली आफ्नै देशकै अनुसारले चाहिँ रिसर्चहरूको आवश्यकता पर्ने हुन्छ।
हो
त्यही अनुसारले रिसर्च गऱ्यौँ भने हामीले यसबाट चाहिँ पार पार्न नि सक्छौँ जस्तो लाग्छ।
हो हो, भाइले यो भन्दा म के थप्छु भनेको होइन, रिसर्च भनेको चाहिँ त्यही नै हुनुपर्छ भन्ने होइन कि, उनीहरूको रिसोर्स सुहाउँदै उनीहरूले त्यो गरे होइन। तर हामीले पनि अब रिसर्च गर्दाखेरि चाहिँ हामीलाई सुहाउँदो के छ, के गर्न सकिन्छ भनेर यसरी चाहिँ इनोभेटिभ तरिकाले सोच्नु पर्यो कि अब उहाँकै टेक्नोलोजी ल्याउँदा धेरै महँगो पर्छ, अरबौँ पैसा खर्च गरेको छ सरकारले, होइन, सही पनि नहुन सक्छ हाम्रो सुहाउँदो, होइन।
सही पनि नहुन सक्छ।
अनि त्यही भएर चाहिँ यहाँनिर इतिहास पहिलादेखिको छ, किर्नाको पनि इतिहास छ, अनि लाइफ स्टकको त हाम्रो पहिलेदेखिको छ, के के गरिराखिया छ भनेर यो हिसाबमा यसरी चाहिँ स्टडी हुनु पर्यो। अनि यसको लागि चाहिँ अब ठाउँ पनि पाउनु पर्यो कि होइन, बाहिरबाट पढेर आएपछि सिकेर आएपछि चाहिँ अब यो ठाउँको लागि पनि ख्याल गर्नु पर्यो कि यो ए गएँ बाहिर गएँ पढेर आएँ यत्तिकै यस्तै हो गफै लाउने भनेर पनि हुँदैन कि। यसको लागि चाहिँ एकदमै मैले अहिले नेपालमा देखेको अवस्था चाहिँ यो एउटा ठाउँ दिएर अनि काम अगाडि बढाउनु पर्छ, बढायो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ, नभए चाहिँ गफै हुन्छ धेरै जसो।
दिदी, धेरै धेरै धन्यवाद हजुरको समयको लागि र मिठो गफको लागि। र यो चाहिँ सायद हामी धेरै नेपालीको लागि अवेरनेसको प्रोग्रामको रूपमा नि हुनसक्छ। र साँच्चीकै पनि हामीले चाहिँ विदेशबाट पढेर आएपछि हामीले युटिलाइज गर्ने नेपालमै ठाउँ पायौँ भने हामी विदेश पनि जाँदैनौँ र यहाँका रिसर्चहरूमा हामीले धेरै कुरा फाइन्डिङ्सहरू पनि निकाल्न सक्छौँ।
हो, अफकोर्स एज अ रिसर्चरको हिसाबले भन्दाखेरि म अहिले रिसर्चरकै हिसाबमा काम गरिरहेको छु। कस्तो हुन्छ भने होइन, जहाँ केही काम भएको छैन नि त्यहाँ काम गर्न मजा आउँछ कि होइन।
हो,
अनि नयाँ कुरा आफूले त्यो नोभल आइडिया ल्याएर त्यो अगाडि इम्प्लिमेन्ट हुँदा त्यसले सफलता पायो भने अर्कै मजा आउँछ के, त्योभन्दा के चाहियो होइन। अब थाहा छ ओहो यस्तो गर्न मिल्छ भनेर थाहा छ, तर नसकी नसकी त्यत्तिकै बाहिर एउटा ल्याब बेस्ड भएर गर्न भन्दा पनि आफ्नो देशमा गर्न अर्कै मजा आउँछ कि। म चाहिँ त्यस्तो त्यो अवस्थामा छु म अहिले चाहिँ।
त्यसैले हामी रिसर्चरहरू नेपाल फर्किनुपर्छ, हाम्रो नेपालको बारेमा अध्ययन गर्नुपर्छ, सिप ज्ञान चाहिँ लिएर आउनु।
हो, रिसर्च गर्ने नै नेपालमा हो। यति धेरै अवसरहरू छन् यहाँ, यति धेरै अवसरहरू छ, एउटा ठाउँ दिन पर्यो कि सरकारले, एउटा ठाउँ दिन पर्यो, ठाउँ दिन पर्यो।
हजुर,
यसरी केही काहीँ काम नपाएर हुन्छ नि फर्काउनु भएन कि होइन।
हामीले भर्खरै दिदीसँग कुरा गर्दाखेरि किर्नाका बारेमा धेरै ज्ञानहरू लियौँ र हामीसँग कति ज्ञानहरू अपुग पनि छ। र यदि तपाईँहरूले आफ्नो गाउँघरमा किर्ना व्यवस्थापन गर्नको लागि के के गर्नुभएको छ त, यसको बारेमा हामीसँग ज्ञान नहुन सक्छ। हामीले आफ्नै गाउँ सहरबाट, आफ्नै गाउँबाट के के सिकेका छौँ त्यो इम्प्लिमेन्ट सबैतिर सिकाउन सक्यौँ भने यो धेरै राम्रो हुन सक्छ। त्यसैले तपाईँहरूले के के जान्नुभएको छ त हामी यही हेरिकन यहाँ कमेन्ट गरिदिनु होला। धन्यवाद।
हजुरहरूले पनि किर्ना व्यवस्थापनको लागि गाउँमा चाहिँ परम्परागत तरिकाबाट सायद कुनै धुप बाल्ने, एउटा विशेष किसिमको दाउरा प्रयोग गर्ने अथवा खरानी छर्किने होइन, अथवा यस्ता कुनै प्र्याक्टिसेसहरू, यदि खरानी मैले त सानो हुँदा अलिअलि देखाएको थिएँ कि खरानी छर्छन् भने कुन चाहिँ काठको खरानी बनाएर छर्छन् होइन, त्यस्तो इन्डिजिनस नलेज हुन्छ नि गाउँघरको ज्ञान, यस्तो कुनै तपाईँहरूलाई थाहा छ भने कृपया यहाँ लेखिदिनु होला। यो ज्ञान चाहिँ हामी सेयर गरौँ, यसमा थाहा पाऊँ होइन, यसलाई चाहिँ नियन्त्रणमा हामी हाम्रै स्तरबाट चाहिँ केही पहल गरौँ है त, कमेन्ट गर्नु होला। Thank you.